ल ल, तिमी भन्छौ भने म जान्छु, पछि भेटौँला ल।
हुन्छ।
हुँदा हुँदा म नभएको मौका छोपेर घरमै आएर भेट्न थालिस् होइन त मुर्दा? होइन है मुर्दा, तेरो के औकात छ हँ? सान्नानीलाई भेट्न आउने, माया गर्ने भन त। हुँदा हुँदा सान्नानीलाई भगाउने आँट पनि गरिस् होइन? तँलाई त्यत्रो आँट कसले दियो, कसरी गरिस्, कुन औकातले दियो भन त ए मुर्दा। टिनको छानामुनि जिन्दगी बिताइरहेको छस्, एक छाक खानको लागि गाउँ गाउँ घुमेर छाकटारिरहेको छस्। कुकुरले नभएको जिन्दगी भोग्ने त जस्ताले सान्नानी भगाउने कसरी आँट गरिस् ए मुर्दा भन त। यसको बिहे गर्ने सोच त मेरो पनि थियो, तर तँ जस्तो लुम्रे झुम्रेसँग होइन, बुझिस् तैँले? र अर्को कुरा पनि बुझिराख, सान्नानीलाई यो जुनीमा पाउने झिनो यति पनि आश नराख तैँले। तँ यहाँबाट गइहाल, जा भनेको सुन्नास्। तिन म नभएको मौका छोपेर घरमै भेट्न आउन थालेछ है मुर्दा। होइन, अघि म पानी लिन जाँदा माथि डाँडामा बसिरहेको थियो, कति छिटो भेट्न आउनु भ्याएछ। तँ नकसरी के भक्यो हँ? म नभएको मौका छोपेर त्यो मुर्दालाई यहीँ ल्याएर भेट्न थाले छैन तैँले? तँ के भक्यो हँ? के भक्यो हँ? भनेको कहिले सुन्दैनस्, घरमा काम गर्नु केही छैन, झन् घरको काम गरेर बसाइ भनेको त त्यही गोपी मुर्दालाई बोलाएर गफ फ्याँकेर बसे। तँलाई मैले के गर्नुपर्छ म जान्दैछु।
ए गोपी, तँ यहाँ पो छस्?
ए गोरे,
के भयो तँलाई, रोएर पो बसेछस् त?
हेर्न गोरे, आज साह्रै बाआमाको याद आयो भने।
होइन, कहिले बाआमाको याद नआउने तँलाई आज एकान्तमा आएर बाआमाको याद आयो भन्दैछस्, होइन के भयो तँलाई?
आफूलाई जन्म दिने बाआमाको याद कहिले पो आउँदैन र मलाई। मैले त नदेखाएको मात्रै हो, अनि तिमीहरूले नदेखेको मात्रै हो। गोरे, सायद आज मेरो बाआमा भएको भए मलाई यो गाउँ समाजले हेर्दैन थियो होला है। अनि सावित्री काकीले पनि मलाई त्यस्तो नराम्रो वचन गर्ने पनि थिएन होला है।
होइन, के भन्छ यो? तँलाई सावित्री काकीले केही भनेको थिए र?
सान्नानी, सान्नानी,
ए गोपी, किन आएको फेरि तिमी? अहिले आमाले देख्नुभयो नि मार्नुहुन्छ। जाऊ तिमी खुर्क घरमा।
काकी पानी लिन गएको देखेर तिमीलाई भेट्न आएको हो क्या। फेरि सधैँ तिमी पानी लिन जान्थ्यौ, आज काकीलाई गएको देखेँ। कतै तिमीलाई हिजो काकीले रिसको झोकमा केही गर्नुभयो कि भनेर साह्रै मन आत्तियो, त्यही भएर भेट्न आएको नि। कस्तो आमाले कराउँछ र भेट्न आउँदाखेरि नि।
यति धेरै माया गर्छौ है गोपी तिमीले मलाई।
गर्छु नि, तिमी त छेउ, मैले माया गर्ने भनेकै, अरू त को छ र मेरो नि मैले माया गर्नलाई।
यति धेरै माया भो नगर गोपी, साह्रै डर लाग्छ मलाई।
ल के भने होला, होइन फेरि के को डर मानेकी छौ र क्या तिमीले?
गोपी, धेरै माया गर्ने प्रेमिल जोडीहरू प्राय छुटेको हुन्छन् रे, कतै हामी पनि त्यही जोडीमा एक पर्ने होइन?
मिल्नु र छुट्नु भनेको त मनको विचार र विश्वासले हो नि। एकअर्कामा विश्वास भए छोटो समयको प्रेम पनि सफल हुन्छ, एकअर्कामा विश्वास नभए दसौँ वर्षसम्म लागेको प्रेम पनि असफल हुन्छ। फेरि हामी त एकअर्कालाई विश्वास गर्छौँ, साँचो माया पनि गर्छौँ। त्यो तिम्रो मनलाई गोपीको माया नामक डोरीले कसिलो गरी बाँधेर धैर्य गरेर बस न तिमी।
फेरि साँचो माया र प्रेम गर्ने जोडीलाई भगवानले त रोक्न सक्दैन भन्छन्। तिमी चाहिँ किन डराएको छौ क्या यत्तिकै फेरि?
खै गोपी, के हो के हो, मैले त केही सोच्नै सकेको छैन। अहिले आमा आउनुभयो भने मार्नुहुन्छ, जाऊ तिमी।
कस्तो भेट्न पाएको एकछिन भएन, जाऊ जाऊ हो र। खालि त्यो सावित्री गाईसँग डराएर हुन्छ?
जाऊ के जाऊ गोपी, अहिले आमा आउनुभयो भने मार्नुहुन्छ। मेरो पनि घरमा काम गर्नु छ, जाऊ तिमी।
ल ल, तिमी भन्छौ भने म जान्छु, पछि भेटौँला ल।
हुन्छ।
हुँदा हुँदा म नभएको मौका छोपेर घरमै आएर भेट्न थालिस् होइन त मुर्दार? होइन है मुर्दार, तेरो के औकात छ सान्नानीलाई भेट्न आउने, माया गर्ने भन त? हुँदा हुँदा सान्नानीलाई भगाउने आँट पनि गरिस् होइन? तँलाई त्यत्रो आँट कसले दियो, कसरी गरिस्, कुन औकातले दियो भन त ए मुर्दार? टिनको छानामुनि जिन्दगी बिताइरहेको छस्, एक छाक खानको लागि गाउँ गाउँ घुमेर छाक टारिरहेको छस्। कुकुरले नभएको जिन्दगी भोग्ने त जस्ताले सान्नानी भगाउने कसरी आँट गरिस् ए मुर्दार भन त? यसको बिहे गर्ने सोच त मेरो पनि थियो, तर तँ जस्तो लुम्रे झुम्रेसँग होइन, बुझिस् तैँले? र अर्को कुरा पनि बुझिराख, सान्नानीलाई यो जुनीमा पाउने झिनो यति पनि आश नराख तैँले। तँ यहाँबाट गइहाल, जा भनेको सुन्नस्।
अनि अस्ति भर्खर त्यस्तो घटना भएको छ, तँलाई अनि सान्नानी भेट्न जानु पर्थ्यो त? हुन त तेरो मनमा के बितेको छ त्यो मलाई पनि थाहा छ। हो, ती गएका कुरा र बितेका बा आमालाई सम्झेर मन नदुखा गोपी। तेरो साथमा म छु, हिरे छ, लाले छ, हामी छौँ त गोपी, किन आत्तिन्छस् त?
भए पनि गोरे, यो टुहुरो मनले यो गाउँको मान्छेको हेपाइ र तिखो वचन सहन नसक्दो रहेछ।
हामी यस्तै समाजमा जन्मेको छौँ गोपी, सहन सक्नुपर्छ। जाउँ हिँड गोपी, मन दुखाएर यस्ता कुरा सोचेर यहाँ एक्लै बसेर हुँदैन। फेरि यस्ता कुरा जति गरे पनि सकिँदैन। जाउँ गोपी। जानी।
फलानासँग जाली ढिस्कानासँग जाली भनेर डराएर बसेर के गर्नु? घरको काम कसले गर्छ? काम नगरी तँलाई कसले खान दिन्छ? होइन है महारानी, त्यति भाँडा मलिसकिनस्? अब यति भाँडा मलिसकेर गाईको गोठमा जाने, खला बोकारा सोर्ने, अनि गाईलाई पराल सराल हालिदिएर घाँस काट्न जा। फेरि अस्ति अस्तिको जस्तो धेरै समय लाग्छ भने त म त्यहीँ आउँछु नि लिन फेरि।
ल अहिले यति खाँदै गर, बाहिर साह्रो भयो भने चक्क घाम छ।
हेर गोपी, गएका कुराहरू सम्झेर मन नदुखा। सावित्री काकीले जे जे भने पनि सान्नानी तेरै हो, तँलाई माया गरिहाल्छे। फेरि हामी केटाहरू पनि चिन्नै ताप्न छौ। केलाई पिर गर्छस् भन त? ऊ सान्नानी पनि आए।
ए सान्नानी, सान्नानी नबोली जान्छ त, के भयो फेरि?
होइन, सान्नानीले के भएछ आज केही नबोली गई त?
छोड्दै गरे जाओस्, आफ्नो आफन्तले छोडेर जाँदा त मन बुझाउनु पर्छ। झन् उसँग त कति नै हो र मैले माया प्रेम गरेको। आज मैले बोलाउँदा बोलिन भनेर के मन दुखाउनु, छोड्दे।
ए तिमीहरू यताको छौ? म चाहिँ कता गयो भनेर खोजेर हिँडे हिँडेँ।
ए हिरे त आइस, अनि लाले खोइ त देख्दिनँ त।
लाले त सदरमुकाम गएको छ क्यारे गोरे।
के काम परेछ त्यसलाई सदरमुकाम जाने?
खै अब आमैसँग गएको छ क्यारे।
किन खोजेछस् तैँले हामीलाई?
किन हुनु यस्तो गर्मीमा एक्लै घरमा के गुम्सेर बसौँ भनेर यसो डाँडातिर हावा खान जाउँ कि भनेर निस्केको। तिमीहरू त घरमा रहेनछौ त, यहाँ पो रहेछ त। अनि गोपी किन त निराश देख्छु त?
त्यस्तो केही होइन हिरे, केही भएको छैन। जाऊँ अब, के बसिरहनु, जमिन।
जम जम जम।
सावित्री, ए सावित्री।
हजुर हजुर। ए आमा पो आउनुभएछ, आउनु बसौँ।
होइन सावित्री, तिमीलाई कुटो दिन मात्रै आएको, कुटो लाऊ, म अहिले जान्छु।
ए कुटो ल्याइदिनु भएको आमा?
ल सावित्री, जान्छु है म।
ए हस् आमा, हस् हस्।
ए सावित्री, यता सुन न, एउटा कुरा भन्ने मन थियो।
के कुरा हो र आमा, भन्नु न।
मैले गाउँतिर सुनेको गोपीको र सान्नानीको गाई गाई गुइँ गुइँ सुनेको थिएँ। होइन सावित्री, गोपीले त सान्नानी भगाउनु लाएको थियो अरे। खास कुरा त के हो तिमीलाई थाहा होला नि।
होइन आमा, तपाईँलाई यस्तो नहुने र नचाहिने कुरा कसले सुनायो?
कसले हुनु नि, गाउँतिर त्यही कुरा चलिरहेछ, के झुक्किएर बोल्छौ नि मसँग?
गाउँका मान्छेले त जे पनि भन्छन् नि आमा, कहाँ कसको के भयो, कसकी छोरी कोसँग पहिला गई, कसकी बुहारी कोसँग लागेकी छे भनेर गाउँभरि आँखा च्यातेर हेर्ने र कान खोलेर सुन्ने मान्छे मात्रै छन् आमा। अबदेखि गाउँलेले भनेको भनेर यस्तो नचाहिने कुरा चाहिँ नगर्नु है आमा। ल मैले त भित्र तरकारी बसालेको थिएँ, डढो होला, म त गएँ।
ल ल जाऊ, रिसाउनु पर्दैन। गाउँलेले जे भने मैले नि त्यही भने त हो नि, त्यसै रिसाउँछ यो सावित्री।
अब त हुँदा हुँदा गाउँभरि फैलिसकेछ यो डङ्किनी पहिला जान लागेको भनेर। हे भगवान्, अब मैले यो डङ्किनीलाई के गर्ने होला?
बिचरा गोपी अघि बाटोमा भेटेर बोलाउँदा नबोली आए। के सोच्यो होला मेरो बारेमा? हुन त मैले पनि त्यसरी बेवास्ता गर्न नहुने, एक वचन बोलेर मलाई हतार छ गोपी, पछि भेटेर कुरा गरौँला है भन्नुपर्ने रहेछ। के गरौँ त म पनि, उता घरमा ढिला आइस भने म आफै हेर्न आउँछु भनेर भनेका छन् आमाले नि। परिबन्धनमा बाँधिएपछि त ढुक्क र स्वतन्त्र भएर न हिँड्न पाइँदो रहेछ न बाँच्न।
गोपी चिया ल, चिया पोले पोले।
ए चिया पो ल्याइदिनु भयो?
यस्तो गर्मीमा के चिया खानु, त्यही नि ल्याइदिइहाल्नु भयो। जे भयो नि आमाले चिया चाहिँ मिठो बनाउँछन्।
आफूलाई त जाडो न गर्मी, दिनको 2-3 कप चिया नखाई चित्तै बुझ्दैन।
है आमै, कसैलाई त चिया पनि अम्मल जस्तै हुँदो रहेछ क्या, लत बस्ने। तपाईँलाई पनि त्यही भयो होला नि।
हो नि गोपी। आज त मेरो घरतिर के भन्न आइस?
के हुनु नि आमै, अब गाउँमा यत्तिकै डुलेर हिँडेको छु, काम नि कतै पाउँदिनँ, त्यही भएर तपाईँकोतिर यसो केही काम छ कि भनेर बुझ्न लाग्यो। छ होला त केही काम?
अहिले त के काम छ र गोपी? अहिले त केही काम छैन। त्यही तै खन्द्या बारीमा मकै छरिरहेको छु भर्खर। अब 2-4 दिनपछि गोड्ने बेला हुन्छ, अनि तैँलाई भनौँला।
ए हो र आमै, त्यसो भए अहिले केही काम छैन।
छैन नि मोरा, भए तैँलाई भनिहाल्छु नि म।
ल आमै, त्यसो भए म अहिले जान्छु। यो गिलास चाहिँ धोइदिन पायो भने त कता धोइदिउँ?
त्यहाँ रछेनमा पानी होला, त्यहीँ धोएर लिएर आ गोपी।
हुन्छ आमै।
होइन ए गोपी, सान्नानीको र तेरो बारेमा गाउँमा एउटा कुरा सुनेको थिएँ मैले। ऐ सावित्रीलाई सोद्धा नि रिसाई। अब त नढाँटिकन भन् त गोपी मलाई।
होइन, के कुरा हो र फेरि, मलाई त केही थाहै भएन त आमै।
हेर्न, थाहा पाएर नि नथाहा पाए जस्तो गरे। तैँले सान्नानी भगाउन लाथिस् रे त बच्चा।
हो आमै, गइसकेको कुरा के कोट्याउनु।
भन्न भन्, के हो खास कुरा?
खास कुरा के भने आमै, भगवान् त खोज्या हो। माथि डाँडा बाटोमा भाग्न लाग्दाखेरि ठ्याक्कै सावित्री काकी आएर भेटिहाले। अनि सान्नानीलाई काकीले घर फर्काएर ल्याइहाले। भगाउन त पाइएन, भगाउन चाहिँ खोज्या हो।
ए भगाउन त आँट्या रहेछ नि, त्यो सावित्री किन रिसाएको त मसँग झोक्किएर?
त्यस्तै हो आमै, अब सावित्री काकीको घरको कुरा हो फेरि, त्यही भएर भन्न नखोजे होला नि त तपाईँलाई। ल आमै, म नि जान्छु, यो गिलास पखालिदिन्छु।
ल ल, त्यहाँ गिलास पखालेर ल्याएर यहीँ राख्दै, म पनि भित्र काम छ गएँ।
हुन्छ आमै, ल।
ल।
कान्छी मामा घर गएको पनि यत्रो समय भइसक्यो, छिटै आउँछु है आमा भनेर गएकी अहिलेसम्म आउँदिन। यहाँ सानो नानीले पनि हैरान बनाइसके। कान्छी आए पनि यसलाई गतिलो केटो खोजेर बिहे गरेर पठाइदिन्थे बरु, ढुक्क त हुन्थ्यो। खोइ कहिले आउँछ होला मामा घरबाट कान्छी।
होइन, को आएछ गाउँमा नयाँ मान्छे? गाउँमा त कहिल्यै देखेको थिएन त। यसो एकचोटि गाउँतिर बुझ्न पर्यो, कतै मेरो पनि गोपीको जस्तो परिहाल्छ कि।
फुपू, ए फुपू, यता छु। ए नानी त पाएस्?
हजुर।
ल पख, म त्यहाँ आउँछु।
अनि नानी त मात्रै आएकी, कान्छी आइन?
अह, आउनु भएन नि फुपू, म खास त्यही कान्छी दिदीको बारेमा कुरा लिएर आएकी हुँ नि।
होइन, के कुरा? कान्छीलाई के भयो? के कुरा लिएर आएकी भन त?
खै फुपू, के भन्नु, कसरी भन्नु?
होइन, खास कुरा के हो नानी, भन्न। मन साह्रै आत्तिसक्यो, छिटो भन्न।
खासमा छ नि फुपू, कान्छी दिदी मामा घरबाट भागेर पहिला जानुभयो।